आज हामीले पेयर अफ स्ट्रेट लाइन अन्तर्गत होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्रीलाई हामी अध्ययन गर्नेछौँ। त्यो चाहिँ कस्तो भने ax square plus 2hxy plus by square equal to 0। यति मात्रै इक्वेसन भयो, यसको अरू पार्ट्सहरू छैनन् भने यसलाई चाहिँ हामीले होमोजिनियस इक्वेसन भन्छौँ। यसलाई सबैको यसको डिग्री 2 हुन्छ, x को पावर 2, y को पावर 2 अनि x को पावर 1, y को पावर 1 अनि त्यही कारण यसको पनि पावर 2। यसको डिग्री सबैको 2 हुन्छ, यसको पनि पावर 2, यो x र y को पावर 1 1 जोड्दा 2, यो पनि 2, त्यस कारण यो चाहिँ होमोजिनियस भयो है, सेकेन्ड डिग्री अफ इक्वेसन भयो। अब यसबाट हामीले के कुरा गर्छौँ भने एङ्गल कसरी निकाल्ने भन्ने कुरा गर्छौँ है। अब यसको चाहिँ हामीले एङ्गल, यसमा एङ्गल बिट्विन the lines, किनभने यो इक्वेसनमा दुईटा इक्वेसनहरू छन्। यो इक्वेसन चाहिँ होमोजिनियस भयो, यसमा दुईवटा इक्वेसनहरू छन्, त्यो दुईटा इक्वेसन गुणा गरेपछि यो चाहिँ यसरी आउँछ क्या। त्यही कारण यसको एङ्गल चाहिँ हामीले कसरी निकाल्नुपर्छ भने tan theta equal to 2 अनि रुटभित्र h square minus ab by a plus b गरेर हामी यसको एङ्गल निकाल्छौँ। Tan theta equal to 2 रुटभित्र h square minus ab by a plus b हुन्छौँ। यसको अगाडि प्लस माइनस हामी लेख्ने गर्छौँ। प्लस भनेको एक्युट एङ्गल न्यून कोण, माइनस भनेको चाहिँ एब्ट्युस एङ्गल हो। त्यो कुरा हामीले आफै बुझ्दा पनि भयो। जस्तै 45 आयो भने त्यो एक्युट एङ्गल हुन्छ, अनि 180बाट 45 घटायो भने आउने चाहिँ एब्ट्युस एङ्गल हुन्छ है। हामीले यति नै याद गर्दा पनि भयो, यहाँ प्लस माइनस लेख्ने चलन पनि छ। अब यसको कन्डिसनको कुरा छ। अब यसको कन्डिसनहरू कस्तो हुन्छ भने प्यारलल हैन। अब यो प्यारलल लाइन्स are प्यारलल्स। अब यसमा त दुईटा लाइन छ, यो प्यारलल्स कुन बेला हुन्छ भन्यो भने यो मान चाहिँ 0 हुनुपर्छ क्या। H square minus ab equal to 0 भनेको यो अंश एच स्क्वायर माइनस एबी बराबर 0, यसलाई अर्को भाषामा एच स्क्वायर बराबर एबी यस्तो भयो भने लाइन्सहरू प्यारलल हुन्छन्, समानान्तर हुन्छन्। अनि ए प्लस बी को मान चाहिँ 0, ए प्लस बी बराबर 90 भयो भने चाहिँ यिनीहरू पर्पेन्डिकुलर हुन्छन्। यहाँ त दुईटा रेखाहरू छन् है, त्यस कारण एच स्क्वायर बराबर एबी भयो भने चाहिँ lines are parallel, A plus B बराबर 90 भयो भने चाहिँ लाइन्स are perpendicular. किनभने यो इक्वेसनमा दुईटा लाइन छ, प्यारलल भनेको यसरी दुईटा रेखाहरू प्यारलल भयो भने आपसमा काटिँदैन, न यसको बिचको एङ्गल चाहिँ 0 डिग्री हुन्छ। त्यसो हुनाले यो अवस्थामा चाहिँ लाइन्सहरू प्यारलल हुन्छ। अनि पर्पेन्डिकुलर भनेको चाहिँ यसरी एक अर्कामाथि 90 डिग्री हुने गरिकन एङ्गलहरू बनाउँछन्। यो कुन अवस्थामा हुन्छ भन्दाखेरि ए प्लस बी बराबर 0 भयो भने चाहिँ पर्पेन्डिकुलर है, ए प्लस बी बराबर 0 भयो भने पर्पेन्डिकुलर, एच स्क्वायर बराबर एबी भयो भने चाहिँ लाइन्स are parallel. अनि टेन थिटा बराबर 2 root over h square minus ab by a plus b भयो भने चाहिँ यो चाहिँ यिनीहरूको बिचको एङ्गल चाहिँ थाहा हुन्छ हैन। अब हामी यसलाई एङ्गलहरू निकालेर हेर्छौँ है। अब मैले यो 2082 को re exam question number 4, find the angle between the pair of lines represent by x square plus 2xy minus y square equal to 0, यसलाई म अहिले सल्भ गर्न खोजिरहेको छु है। अब हामीले यसको एङ्गल निकाल्नु पर्ने। यो इक्वेसनमा दुईवटा लाइनहरू छन्, तिनीहरूले बिचले बनाएको एङ्गल, यसमा त दुईवटा लाइनहरू छन् यसरी हैन, यो दुईवटा लाइनहरूले बनाएको बिचको एङ्गल चाहिँ कति भनेको छ हैन। यो एङ्गल चाहिँ एउटा न्यून कोण आउँछ, एउटा चाहिँ अधिक कोण आउँछ, एक्युट एङ्गल एउटा चाहिँ अब्ट्युस एङ्गल। जेनरली हामी चाहिँ एक्युट एङ्गल निकाल्ने गर्छौँ है। अब यसलाई के गर्नुपर्छ भन्दाखेरि कम्पेयरिङ गर्नु पर्यो क्या हैन। जस्तै यसलाई कम्पेयरिङ विथ, अब with a x square plus 2 h x y plus b y square equal to 0। योसँग कम्पेयरिङ गर्दाखेरि x square x square a equal to 1, A equal to 1। अब यो पनि xy, यो पनि xy, अनि यो 2h बराबर 2 हैन, अनि h बराबर 2 बाई 2 भनेको 1, y square y square, अनि यो कति हुन्छ b बराबर -1। अब we know that हामीलाई थाहा छ यसको एंगल निकाल्ने तरिका tan theta equal to 2 root over h square minus ab by a plus b। 2 अनि रुटभित्र h square minus ab by a plus b। अब मान राखौँ 2 रुटभित्र h भनेको 1 को स्क्वायर माइनस a भनेको 1, b भनेको -1 बाई a भनेको 1 प्लस b भनेको -1। हाम्रो कन्टिन्यू tan theta छँदैछ है, अनि 2 रुट ओभर 1, एक एकान एक minus minus plus 1 by 1 minus 1। अब इक्वल टु 2 रुटभित्र 2। अब यो क्यान्सल भयो त 0 हुन्छ, अनि 0ले कुनै पनि नम्बरलाई डिभाइड गर्दा इन्फिनिटी हुन्छ है, यो चाहिँ इन्फिनिटी हुन्छ। यो कुनै पनि अङ्कलाई 0ले डिभाइड गर्यो भने चाहिँ इन्फिनिटी हुन्छ यो। अब यो इन्फिनिटी त हैन, जस्तो अब इन्फिनिटी कसैले यसरी पनि लेख्छ हैन, अथवा यसरी पनि लेख्छ, यो चाहिँ इन्फिनिटी भयो क्या। अब त्यस कारणले यसलाई अब tan theta, अब tan कति डिग्रीको मान चाहिँ इन्फिनिटी हुन्छ भन्दाखेरि यहाँ है त, जस्तै tan 90, tan 90 भनेको चाहिँ कति हुन्छ भने sin 90 by cos 90 हुन्छ है। अब sin 90 को मान चाहिँ 1 हुन्छ, cos 90 चाहिँ 0 हुन्छ, अनि 1 लाई 0 ले भाग गर्दा यो के हुन्छ, इन्फिनिटी हुन्छ क्या। त्यस कारणले इन्फिनिटी भनेको चाहिँ tan 90 हो क्या, tan 90 degree. Tan 90 को मान चाहिँ इन्फिनिटी हुन्छ, अनि tan र tan काटेपछि theta equal to 90 degree. Therefore angle between the lines equal to कति रहेछ त 90 डिग्री छ। अब म 2080 को लागि पनि एउटा म गरिदिन्छु। Find the angle between two lines represent by x square minus 7xy plus 12y square equal to 0। यदि यसको मान फिक्स आएन भने कसरी राख्ने भन्ने कुरा पनि यहाँ म छलफल गर्दैछु। अब यसको पनि हामीले एङ्गल निकाल्नु पर्ने हैन। अब यसलाई फेरि हामीले के गर्नु पर्यो, कम्पेरिङ चाहिँ गर्नु पर्यो है। कम्पेरिङ विथ हैन, विथ केसँग गर्नु पर्यो, ax square plus 2hxy plus by square equal to 0। अनि x square x square a बराबर 1 हैन। अब xy xy त्यही कारणले 2h भनेको -7, h भनेको -7 बाई 2, अनि b बराबर 12। अब हामीलाई थाहा छ tan theta. अब हाम्रो फर्मुला 2 अनि रुटभित्र h square minus ab by a plus b। अब इक्वल टु 2 h भनेको कति छ -7 बाई 2 को स्क्वायर माइनस a भनेको 1, b भनेको 12 बाई a भनेको 1 प्लस b भनेको कति छ 12 छ है। अनि अब हामीले यो 2 भइहाल्यो, माइनस माइनस प्लस 7 7 49 4 माइनस 12 बाई 13 भयो। अब यो कन्टिन्यू सिम्प्लिफाई गर्ने क्रममा हैन यो 2 भइहाल्यो, यसको अब एलसिएम आउँछ है। अब यो 12 का मुनि 1 हुन्छ, एलसिएम 4 आउँछ, अनि यो कति हुन्छ 49 माइनस 12 चौको 48 का मुनि 13, अनि यो इक्वल टु छँदैछ, अनि यो 2 अनि रुटभित्र यसलाई अब माइनस गर्दाखेरि 1 बाई 4 बाई 13। अब यो 2 छँदैछ, अब यसको स्क्वायर रुट वर्गमूल कति हुन्छ, 1 का मुनि 2 हुन्छ, यसका मुनि 13 हैन। अनि यो र यो काटेपछि बराबर 1 का मुनि 13 भयो। अब हामीले यसको फिक्स भेल्यु पनि आएन, त्यसो हुनाले यसलाई प्लस माइनस नै राखेर जाउँ हैन। प्लस पनि हुनसक्छ, माइनस पनि हुनसक्छ हैन, प्लस माइनस राखेर जाउँ यसरी। अब यो के को मान आयो भने नि टेन थिटाको मान आयो क्या, tan theta equal to plus minus 1/13। अब यसको त स्ट्यान्डर्ड मान त आउँदैन, अनि त्यस कारणले अब टेनको स्ट्यान्डर्ड मान भनेको त कति हो? Tan 0 1/√3 भनेको tan 30, √3 भनेको tan 60, infinity भनेको हाम्रो के हो 90, यो त यसरी आउँछ। tan 45 भनेको 1 होइन, यस्तोमा त छैन यो। अनि त्यति बेला चाहिँ के गर्नुपर्छ, थिटा बराबर यसलाई इन्भर्समा राख्नु पर्यो, tan inverse plus minus 1/13। त्यति बेला चाहिँ यसो राखिदिनु पर्यो होइन। स्ट्यान्डर्ड मान आएन भने चाहिँ यसलाई चाहिँ यसरी राखिदिनु पर्छ। अब यो 2078 मा सोधेको छ, जस्तै find the two straight lines represent by x square plus 5xy minus 6y square equal. अब यसको लागि हामीले के गर्नुपर्छ, एकदम यो सजिलो छ है, यो 2 मार्क्स ल्याउने क्वेसन। यसलाई जस्ट हामीले के गर्छ, खण्डीकरण गर्नुपर्छ क्या। यसले find the two straight lines represented by x square plus 5xy minus 6y square 0 भनेको यो इक्वेसनमा दुईटा स्ट्रेट लाइनहरू छन्, त्यो लाइन्सका इक्वेसनहरू के के हुन् भनेको छ क्या। यो एकदम सजिलो, x square plus 5xy minus 6y square equal to 0। अब यसको लास्टको साइन माइनस हुनाले यो बिचको अङ्क चाहिँ घटाएर निकाल्नु पर्यो है। जस्तो 1 छ, यहाँ 1 छ, यहाँ 6 छ, 6 एकान 6 भयो नि त। अनि 3 2 जा 6, 3 दुना 6 भयो, 3 3मा 2 घटायो भने 1 आउँछ होइन। मैले यहाँ जोड्ने कुरा गरेको छु क्यारे, यो चाहिँ अब घटाएर निकाल्नु पर्ने छ। लास्टको साइन माइनस भयो भने बिचको अङ्क घटाएर निकाल्ने, लास्टको साइन प्लस छ भने बिचको अङ्क जोडेर निकाल्नु पर्छ। यो चाहिँ लास्टको साइनले असर गर्छ क्या। अन्तिमको चिन्ह माइनस छ, बिचको अङ्क घटाएर निकाल्ने, अन्तिमको चिन्ह प्लस छ, बिचको अङ्क जोडेर निकाल्ने। अब यो 3मा 2 जोड्यो भने यो 5 हुन्छ, तर यो मिल्दैन, यो त घटाएरै निकाल्नु पर्यो। अब त्यस कारण के गर्नु पर्यो, 6 एकान 6 अनि 6मा 1 घट्दा 5 भयो क्या, घटाउनै पर्छ नि त यो त। त्यही कारण एक्स स्क्वायर प्लस जस्तो 6 माइनस 1 xy 6y square बराबर 0 अनि x square 6xy minus xy minus 6y square equal to 0। अब यसलाई हामीले कमन निकाल्ने, कमन एक्स अनि 6 प्लस वाई, यसको माइनस वाई अनि बाँकी रह्यो x minus minus plus 6y equal to 0। अब यो र यो त बराबर भयो, एक्स प्लस 6y अनि बाँकी रह्यो x minus y equal to 0। अब यसलाई यतिकै राखेर चाहिँ हुँदैन, देयरफोर यसलाई हामीले होइन, जस्तो अब यसलाई यसो गर्दा भइगयो नि, रिक्वायर्ड इक्वेसन्स are होइन, अब यसलाई छुट्टा छुट्टै गर्नु पर्यो, 6 plus x plus 6y equal to 0 and यसलाई यसरी छुट्याउनु पर्यो x minus y equal to 0। यसै दुईटा छुट्याएर लेखेर भने यो गल्ती हुन्छ। अब हामीलाई यो दुईटा छुट्टा छुट्टै इक्वेसन दिएर सिङ्गल इक्वेसन पनि सोध्नु सक्छ होइन। यो दुईटा छुट्टा छुट्टै इक्वेसन दिएर सिङ्गल सोध्यो भने यो दुईटा इक्वेसनलाई गुणा गरिदिनुपर्छ अनि गुणा गरेपछि यति नै इक्वेसन आउँछ। यो चाहिँ सिङ्गल इक्वेसन भयो अनि यसको सेपरेट इक्वेसन चाहिँ यिनीहरू भयो है। ओके।